के भन्ने अहिलेको 21औं शताब्दीको डेमोक्रेसी हो अथवा प्रजातन्त्र हो भन्ने कुरा पनि यो कुरा चाहिँ मैले महसुस गरेको छु। र यो एउटा ऐतिहासिक रूपमा भएको यो एउटा नयाँ नौलो अभ्यासको आफू एउटा पात्र हुँदै गर्दा बडा त्यो 25 एक महिना पछाडि फर्केर हेर्दै गर्दाखेरि राम्रै इक्जाम दिएछ जस्तो पनि महसुस भइरहेको छ।
लाग्छ। आफूलाई परीक्षा भनेर हेर्नु भएको छ कि कुन रूपमा लिइरहनु भएको छ?
यसलाई त मैले परीक्षा भन्दा पनि एउटा चाहिँ हाम्रो चाहिँ सेलिब्रेसनको रूपमा लिएको छु। यसलाई चाहिँ हामीले गएको त्यो हाम्रो सबै ट्रेनिङ थियो वास्तवमा परीक्षा भन्दा पनि।
हजुर।
मलाई लाग्छ हामीले चितवन दोहोऱ्याउँछौँ, इलाम होइन, हामी चितवन चाहिँ दोहोऱ्याउँछौँ भनेर चाहिँ हामी हिँडिरहेका छौँ।
अन्त्य
मलाई लाग्छ रुपन्देही क्षेत्र नम्बर 3 को जुन माहौल हामीले हेऱ्यौँ भने योभन्दा पहिला स्थानीय त योभन्दा पहिलाको निर्वाचनमा हामीले समानुपातिक कति मत ल्याएका थियौँ भन्दाखेरि 14-15 हजार हामीले लिएर आएका थियौँ।
हजुर।
त्यसको डबल आयो भने हामीले जित्न सक्ने अवस्था रहेछ। जुन बेलामा हामीसँग सङ्गठन पनि थिएन, नेता थिएनन्, त्यहाँको स्थानीय कमिटीहरू थिएनन्, त्यो अवस्थामा नै हामीले त्यत्रो मत ल्याइसकेका छौँ।
सांसद भएर पार्लियामेन्ट छिर्दै गर्दा तपाईँले त्यो पहिलो एजेन्डा, पहिलो तपाईँको विचार, पहिलो भिजन के प्रस्तुत गर्नुहुन्छ जनतालाई एकचोटि?
एक्ज्याक्टली, म मेरो मेडिकल ब्याकग्राउन्डको भएको भएर मेरो लागि के छ भन्दाखेरि मेरो आफ्नो भिजन, मेरो सोच के छ भने हर घरमा हेल्थ छिर्नुपर्छ र हर हेल्थमा हेल्थ फ्रीमा छिर्नुपर्छ।
हजुर।
मेरो एजेन्डा त्यही छ। किन पहिलो एजेन्डा चाहिँ स्वास्थ्य निःशुल्क हुनुपर्छ, तर हामीलाई एकै दिनमा यो गर्न सकिँदैन, किनभने हामी ओभर एम्बिसियस कुराहरू पनि सोच्नु हुँदैन।
पहिलो एजेन्डा स्वास्थ्य निःशुल्क, निःशुल्क। हजुर।
यसलाई स्ट्राटेजिक र यसलाई पार्ट बाई पार्ट गरेर हामी पहिला इमर्जेन्सी सेवालाई चाहिँ हामीले चाहिँ एकदम सुदृढ गर्छौँ। हरेक 30 मिनट, घरको 30 मिनटमा इमर्जेन्सी सेवा उपलब्ध हुने गर्नुपर्छ र अकालमा कोही मान्छे पनि यो देशमा मर्नु हुँदैन भन्ने हाम्रो सोच छ।
हजुर।
त्यो मेरो पर्सनल सोच छ। र त्यस्तै गरी मैले चाहिँ स्पेसली गर्भवती आमाहरू जुन चाहिँ अस्पताल जानुहुन्छ बच्चा पाउनको लागि, ती आमाहरूलाई बिना झन्झट बच्चा पाउन चाहिँ सहयोग गर्नुपर्छ, किनभने ती बच्चा हाम्रो देशको कर्णधार हो र उनीहरू जन्मिने बेलामा हाम्रो रिसेप्सन चाहिँ, I mean, उनीहरू चाहिँ यो देशको प्रिन्स हो जस्तो गरेर हर बच्चालाई चाहिँ हामीले लिनुपर्छ भन्ने नै मेरो एजेन्डा हो।
हजुर। अवसर तनहुँको जस्तो निर्वाचन परिणाम ल्याउने र त्यो हिसाबको विजय हासिल गर्ने चुनौती भनेको इलामको जस्तो हालत हुने त्यो चुनौती पनि छ। यो दुईटा कुरालाई दुवैलाई मेन्टेन गर्नुपर्ने हुन्छ। विशेष गरी अझ इलामको जस्तो हालत त पार्टीको साखसँग जोडिएको हुन्छ, किनभने अबको 1-1.5 वर्षमा 84 छ, जसलाई मिसन 84 भनेर सबैले हेरेका छन्। यसले बहुत ठुलो रोल खेल्दैछ। त्यो विषयमा कतिको सजग हुनुहुन्छ?
यो विषयमा म लगायत हाम्रो पार्टीका एकदम माथिको नेताहरूदेखि लिएर एकदमै हामी सबै कार्यकर्ताहरू सबै नै एकदमै सजग छौँ कि यही सायद एउटा पनि मैले भने एकचोटिको कुरा हो। म जब युएसमा थिएँ, भोयाड भन्ने एउटा ग्रुप छ, त्यो ग्रुपले के भनेको थियो भने हाम्रो त्यतिखेरको ट्विन टावर अट्याककोमा उहाँहरूले भन्दा मलाई के भन्नुभएको थियो भने हामी मिटिङमा चाहिँ जब त्यो अट्याक भयो थियो, we were already there भन्नुभएको थियो कि।
हजुर। हजुर। हजुर।
अनि म अब सक्ड, म के भयो भने कसरी हुनसक्छ त्यो, कसरी थाहा भयो भन्दाखेरि हामी डिजास्टर प्लान चाहिँ पहिल्यै गर्छौँ, भएपछि होइन।
हजुर। हजुर। हजुर।
त्यसले गर्दाखेरि हामीलाई पहिला हामीले एक्सपिरियन्स गरेका जति पनि चिजहरू छन् त्यो चिजले हामीलाई झन् बलियो बनाएको छ।
हजुर।
र डेफिनेटली यो चुनौती त छँदैछ, तर अवसर पनि एकदम ठुलो छ।
यो समग्र एक महिनालाई समअप गर्दा चाहिँ कसरी गर्न चाहनुहुन्छ?
यो ऐतिहासिक रूपमा एउटा राजनीतिक दलले आफ्नो उम्मेदवार चयन गर्नु पूर्व गरेको एउटा आन्तरिक विधि र पद्धति मार्फत आफ्नो उम्मेदवार चयन गर्नलाई स्थानीय जनतासम्मलाई छोडेको यो नौलो अभ्यास नेपालको इतिहासमा सायद योभन्दा पहिला कहिल्यै पनि गरिएको थिएन। र यो एउटा ऐतिहासिक क्षणको आफू एउटा के भन्ने एउटा प्रतिस्पर्धी, एउटा साक्षीको रूपमा पनि आफूले आफूलाई देख्दै गर्दाखेरि बडा गर्वको महसुस पनि भइरहेको छ।
हजुर।
यसले अन्य राजनीतिक दललाई पनि यसरी विधि र पद्धतिमा आऊ, तिमीले दिएको उम्मेदवारलाई भोट हाल्ने मात्रै काम जनताको होइन कि तिमीले कस्तो उम्मेदवार दिन्छौ भन्ने विषयमा पनि जनताले से राख्न खोज्छ।
हजुर।
यो नै हाम्रो अहिलेको के भन्ने अहिलेको 21औं शताब्दीको डेमोक्रेसी हो अथवा प्रजातन्त्र हो भन्ने कुरा पनि यो कुरा चाहिँ मैले महसुस गरेको छु।
हजुर। हजुर।
र यो एउटा ऐतिहासिक रूपमा भएको यो एउटा नयाँ नौलो अभ्यासको आफू एउटा पात्र हुँदै गर्दा हामी 9 जना मध्येको एउटा पात्र हुँदै गर्दा बडा त्यो 25 एक महिना पछाडि फर्केर हेर्दै गर्दाखेरि राम्रै इक्जाम दिएछ जस्तो पनि महसुस भइरहेको छ।
लाग्छ। आफूलाई कुन ठाउँमा पाउनु भएको छ पोलिटिकली हेर्दाखेरि? अब प्रोफेसन वाइज चाहिँ एउटा लेभलमा पुगिसक्नु भएको छ, पोलिटिकल विशेष गरी पोलिटिकल गाइडेन्स भएको थियो यो एक महिनामा मैले बुझेअनुसार, कहाँ पाउनु भएको छ आफूलाई?
हजुर, मैले आफूलाई जसरी हेरेको छु त्योभन्दा बढी जनताले मलाई चाहिँ रुचाइदिनु भएको छ अथवा एक्सपेक्टेसन यो मान्छेले देश बनाउन सक्छ, देशमा चाहिएको कानुनहरू बनाउन सक्छ, नीति निर्माणहरूको थलोमा गएर यो मान्छेले राम्रो देशलाई योगदान गर्न सक्छ, पुराना राजनीतिक दलहरूले त्यो दिन सकेन, भक्तिगानमै रमाउने पुराना राजनीतिक नेताहरू अथवा युवा नेताहरू पनि त्यस्तै देखिए नि त। पछिल्लो समयका पुरातन दलका युवा नेताहरू हेरौँ, उहाँहरू पनि भक्तिगानमा नै बढी रमाउनु भयो होइन, अथवा कन्स्ट्रक्टिभ रूपमा आफूसँग भएको अथवा आफू सत्तामा पुग्दै गर्दाखेरि अथवा सदनमा पुग्दै गर्दाखेरि कसरी बेटर डेलिभरी दिने होला, कसरी हाम्रा स्थानीय समस्याहरू राष्ट्रिय समस्याहरू उठाउने होला भन्ने कुरा चाहिँ उहाँहरूले दिन सक्नु भएन।
हजुर।
र मलाई लाग्छ जनताहरूले त्यो कुरा चाहिँ मबाट अपेक्षा गरेर यो मान्छे चाहिँ राम्रो नेता हुनसक्छ, यसको मनमा पाप पनि छैन भनेर पनि हेरिरहनु भएको छ जस्तो मैले आफूले आफूलाई भन्दा जनताले मबाट बढी केही आश गरेको मैले महसुस गरिरहेको छु।
महसुस गरिरहनु भएको छ, अपेक्षा युवा हुनुहुन्छ, साँच्चै नै युवा हुनुहुन्छ, फेरि अन्य युवा नेताको परिभाषा अलि फरक हुन्छ, तपाईँ आफै साँच्चै युवा हुनुहुन्छ। तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिँदै गर्दा अहिले यो 84को नजिक जोडिँदै हुनुहुन्छ, विभिन्न किसिमका प्रश्न तपाईँलाई उठ्न सक्छन्, आइलाग्न सक्छन्, किनकि यो पार्टीमा विभिन्न किसिमका प्रश्न आरोपहरू लागेका छन्। एउटा युवा र अब सम्भवतः आज उम्मेदवार भएर चुनाव जित्दै गर्दा संसद छिर्दै हुनुहुन्छ, तमाम प्रश्नहरूले तपाईँलाई पहिलो दिन नै घेर्न सक्छ, त्यसका लागि तयार हुनुहुन्छ?
एकदमै एकदमै। अब मलाई आउने जुनसुकै प्रश्नको लागि म रेडी नै छु। अहिले हिजो भर्खर मैले हेर्दै थिएँ, नेपाल सरकारले युवा भनेको के हो भनेर पनि परिभाषा गरेको रहेछ। 18 देखि 35 वर्षसम्मको लागि युवा भनेर परिभाषा गरेको रहेछ। मैले हेर्दै थिएँ देशको प्रधानमन्त्रीले अलि अस्ति एउटा कतै सार्वजनिक कार्यक्रममा बोलेको वाक्य मैले सम्झिएँ, देशमा कुनै युवा तयार भएनन् प्रधानमन्त्री पदको लागि भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर,
उहाँको उमेर जोडेको 35 दुना 70 गर्दा पनि नभ्याउने अवस्था रहेछ भनेपछि दुई युवा कार्यकाल पनि उहाँले व्यतीत गरिसक्नु भएको अवस्था छ।
अझै पनि व्यतीत गरिसक्नु भएको छ।
त्यसैले म आफूले आफूलाई युवा र भोलि आउन सक्ने सबै सम्भावित प्रश्न र भनौँ न राष्ट्रमा आउने जुनसुकै सङ्कटलाई पनि मैले समाधान गर्न सक्नुपर्छ भनेर मैले आफूलाई अगाडि लिएर हिँडेको छु। अब हेरौँ कस्तो हुन्छ मेरो राजनीतिक यात्रा पनि हेर्नु पनि मलाई मन छ। अब यहाँ के हुन्छ, 9 जना आकाङ्क्षी मध्ये म पर्छु पर्दैन त्यो पनि एउटा चाहिँ गम्भीर प्रश्न पनि छ।
हजुर हजुर।
त्यसपछि के हुन्छ भन्ने कुरा तपाईँहरूलाई भन्नु होला।
रुपन्देही 3 को उपनिर्वाचन तपाईँहरूलाई दुवै दृष्टिकोणले, तपाईँलाई र पार्टी, समग्र पार्टीलाई दुईवटा दृष्टिकोणबाट हेर्न सकिन्छ। एउटा अवसरको रूपमा जुन तनहुँको जस्तो अवसर र जितका साथ संसद छिर्ने र एउटा चर्चाका बिच, र अर्को इलामको जस्तो चुनौती पनि आउन सक्छ तपाईँलाई दुवैलाई। यो तपाईँहरूको प्रस्तुति, तपाईँहरूको जुन चुनावमा उठ्दै हुनुहुन्छ, यसले पार्टीको साखसँग सोझै जोडिन्छ। आगामी 1.5 वर्षमा चुनाव छ, त्यसमा धेरै ठुलो प्रभाव पार्न सक्छ कार्तिक 17 गतेको पछि केही दिनपछिको नतिजाले। यसको लागि कति तयार हुनुहुन्छ? जुन आरोपहरू आउन सक्छ, जुन तपाईँ अब पार्टीले नतिजाले फरक पार्न सक्छ होइन, यसको बारेमा कसरी विश्लेषण गरिरहनु भएको छ?
यस्तो छ, अब पहिलो कुरा भने ग्राउन्ड रिपोर्टिङ कस्तो हुन्छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुँदो रहेछ कुनै पनि निर्वाचनमा। मलाई लाग्छ रुपन्देही क्षेत्र नम्बर 3 को जुन माहौल हामीले हेऱ्यौँ भने योभन्दा पहिला स्थानीय त योभन्दा पहिलाको निर्वाचनमा हामीले समानुपातिक कति मत ल्याएका थियौँ भन्दाखेरि 14-15 हजार हामीले लिएर आएका थियौँ।
हजुर,
त्यसको डबल आयो भने हामीले जित्न सक्ने अवस्था रहेछ। जुन बेलामा हामीसँग सङ्गठन पनि थिएन, नेता थिएनन्, त्यहाँको स्थानीय कमिटीहरू थिएनन्, त्यो अवस्थामा नै हामीले त्यत्रो मत ल्याइसकेका छौँ। भनेपछि त्यसको डबल मत ल्याउन हामीलाई कुनै पनि अप्ठ्यारो अवस्था छैन। हामीले लगभग निर्वाचन जित्दैछौँ भन्ने कुरा लगभग हामी सबैतिरबाट पनि अथवा जनतामा जाँदै गर्दा पनि तपाईँहरू मेहनत पनि गर्नु पर्दैन, हामी त त्यसै घन्टीमा दिन्छौँ हो, त्यस्तो प्रतिक्रिया दिनुभएको छ।
त्यस्तो प्रतिक्रिया दिनुभएको छ जन।
यो र 84को हकमा चाहिँ जनताहरूले कन्जुसाइ गर्नुहुन्न। त्यसपछि चाहिँ हाम्रा अनुहारहरू, हामीले गरेका गल्ती कमजोरीहरू चाहिँ उहाँहरूले केलाउनुहुन्छ, त्यो स्वाभाविक पनि हो।
सजग हुनुहुन्छ होला नि, हामी इलामको जस्तो पनि हुन सक्छौँ है भन्ने सजगता एउटा किसिमको छ कि छैन?
हो त्यो छ। हामीले त्यो इलामको भन्दा अलिकति फरक नै छ हाम्रो भेग, अलिकति भनौँ न तराईको क्षेत्र होइन, अलिकति बढी इन्फर्मेसनको अथवा बढी इन्फ्रास्ट्रक्चरको पनि डेभलपमेन्टले गर्दा गर्दाखेरि त्यहाँको अलिकति त्यो भनौँ न मान्छेको मोड अफ थिङ्किङहरूमा पनि अलिकति फरकपन चाहिँ मैले पाएको छु। त्यसले गर्दाखेरि मलाई लाग्छ हामीले चितवन दोहोऱ्याउँछौँ, इलाम होइन, हामी चितवन चाहिँ दोहोऱ्याउँछौँ भनेर चाहिँ हामी हिँडिरहेका छौँ।
अन्त्यमा अब केही छिनपछि नतिजा आउँछ, म त्यो नतिजामा के अपेक्षा गर्नुभएको छ, कस्तो आउला भन्ने त्यतातिर जान चाहन्न। ल, आज तपाईँको पक्षमा नतिजा आइदिएर कार्तिक 17 गतेको नतिजा पनि तपाईँको पक्षमा पर्यो भने पहिलोपटक सदन छिर्दै गर्दा तपाईँले एउटा युवा सांसदको हिसाबले प्रस्तुत गर्ने त्यो भिजन, त्यो मिसन, एजेन्डा, नीति के हुन्छ होला, जनतालाई बताइदिनु।
यो विषयमा मैले अस्ति ब्लु प्रिन्टमा पनि राखेको छु, त्यस विषयमा अलि तपाईँहरूले गम्भीर रूपमा अध्ययन गर्न सक्नुहुन्छ।
म एउटा एजेन्डा
जस्तो मैले केही विषयहरू नीतिगत रूपमा उठाएको छु। हाम्रो देश विकास नहुनुको प्रमुख कारण भने नीतिगत रूपमा हुने सबै खालका भ्रष्टाचार र अनियमितता हो। अब जस्तो भनौँ न हाम्रो भ्रष्टाचार निवारण ऐन हेरौँ होइन, अब कस्तो व्यवस्था छ भन्दाखेरि त्यहाँ अब जतिसुकै भ्रष्टाचार गरेको भए पनि 10 देखि 14 वर्षसम्म कैद बसेपछि हुने भन्ने खालका त्यति त्यति कमजोर कानुनी प्रावधानहरू छ। त्यसै गरेर विशेष अदालतबाट हेरौँ न, हामीले 3 महिनामा जुनसुकै मुद्दा पनि टुङ्गिन्छ, तर अदालतले बेल चाहिँ सबैलाई दिइरहेको अवस्था छ, जमानत सबैलाई दिएको छ। अब भ्रष्टाचारले यति जगटिएको देशमा के हामीले त्यति सजिलैसँग भ्रष्टाचारमा उम्किन सक्ने गरेर कानुन बनाउने हो त? अथवा अहिले अर्बौँका डिलिङ हुँदै गर्दाखेरि जम्मा 10 करोडभन्दा बढीका चाहिँ मुद्दाहरूमा लाग्ने सजाय चाहिँ 1 करोडभन्दा के अरे 1 अर्बभन्दा माथिका कसुरहरूमा पनि हामीले गर्ने हो त। एउटा कुरा त्यो भयो। दोस्रो तेस्रो कुराहरू हामीले हेऱ्यौँ भने हामीले सरकारलाई कानुनी शासनमा बाँध्नुपर्ने अहिले अवस्था छ। अहिले हेरौँ न, हाम्रै पार्टीका सभापतिलाई विरुद्ध भएको राजनीतिक प्रतिशोधको विषयमा त मलाई लाग्छ, मैले त महान्यायाधिवक्तालाई झिकाएर सदनमा प्रश्न गर्नुपर्छ भन्ने पनि मलाई लागिरहेको छ। किन भन्दाखेरि नै मैले भन्न खोजेको अत्याधिक अभियोजन र राजनीतिक अभियोजन जस्तो हामीले देख्यौँ नि, अब पहिला नचलेका मुद्दाहरू पूरक मुद्दा भनेर चाहिँ लगेर गएर जोडिदिने होइन।
सभापतिमाथिको प्रश्नलाई
त्यसै गरेर कुनै अब जस्तो चितवनमा हामीले देख्यौँ मुद्दा नचले अथवा फलानु फलानु मुद्दा नचलाउने भनेर सरकारी वकिलले निर्णय गरेको छ भने त्यो सरकारी वकिललाई चाहिँ कारबाही स्वरूप चाहिँ अब यहाँ केन्द्रमा झिकाइदिने भन्ने खालको अभ्यासले जसरी हुन्छ अत्याधिक राज्य शक्ति प्रयोग गरेर कुनै व्यक्तिलाई प्रतिशोध साधौँ भन्ने खालको अभ्यास जुन भएको छ त्यसमा चाहिँ मलाई लाग्छ मैले महान्यायाधिवक्तालाई सदनमा झिकाएर प्रश्न गर्नुपर्छ जस्तो पनि मलाई लाग्दैछ। अब हेरौँ के हुन्छ। अब आजको यहाँ उम्मेदवार चयन हुन्छ हुँदैन, पछि यहाँ भएपछि पनि अथवा भोलि जनताले कसरी हेर्नुहुन्छ मलाई, अरू अरू राजनीतिक दलका उम्मेदवारहरूसँग पनि मलाई लाग्छ तराजुमा राखेर नै जोख्नुहुनेछ।
हजुर,
त्यसपछि त्यो भएछ भने मैले अरू थप पनि धेरै कुराहरू छ, मैले ब्लु प्रिन्टमा त्यो पनि मैले पब्लिसाइज नै गरौँला, ब्लु प्रिन्टमा त्यो आउँछ पनि, पार्टीले पनि सार्वजनिक रूपमा गर्ने नै छ।
गर्न बाँकी कुरा धेरै छ,
त्यो अवस्थामा चाहिँ मैले तपाईँहरूलाई सबै मैले गर्न खोजेका कुराहरू के के छन्, मलाई लाग्दैन अहिलेको 2 वर्षमा मैले त्यति सबै पुरा गर्न सक्छु, तर एउटा चाहिँ भनौँ न फ्रेमवर्क आर्किटेक्ट मैले बनाएर केही प्राइभेट बिल्सहरू होइन, एउटा निजी विधेयकहरू सदनमा लगेर राख्न सके पनि पछि सरकार आउँदै गर्दा 84 पछि सरकारले पास पनि गर्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ होइन।
खाका तयार पारेर। हस्,
हस् हस्,
सुलभ सर, एउटा अन्तिम प्रश्न, जस्तो
धन्यवाद।
कति सोध्नुहुन्छ।
तपाईँहरूले यो लोकतान्त्रिक पद्धति मार्फत जसरी यो प्रक्रिया गरिरहनु भएको छ, यसलाई लिएर जो अहिले बढी टार्गेटमा रहनुभएका कङ्ग्रेसका महामन्त्रीले नै यसको प्रशंसा पनि गर्नुभएको छ। कतिपयले भने यो के खालको रियालिटी सो जस्तो बनाएको भन्ने खालका पनि आइरहेका छन्। यो पद्धतिलाई यहाँले कसरी लिनु भएको छ, जसरी आइरहेको छन् टिका टिप्पणी, यसलाई कसरी हेर्नु भएको छ?
मैले चाहिँ यसलाई एकदम अवसरको रूपमा लिएँ। एउटा एक हिसाबले भन्यो भने एउटा प्रोग्रेसिभ डेमोक्रेसीमा हुनुपर्ने गुण चाहिँ के हो भन्दाखेरि उम्मेदवार पार्टीले दिएको उम्मेदवारलाई भोट हाल्ने कि नहाल्ने मात्रै अधिकार जनतामा सीमित हुनु हुँदैन, राजनीतिक दलले कस्तो उम्मेदवार दिने भन्ने विषयमा पनि जनताको से हुनुपर्छ भन्ने कुरा चाहिँ अहिले यो विधि प्रक्रियाले जुन हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले लिएको जुन एउटा उम्मेदवार छनौट विधि भनौँ अथवा कार्यविधि भनौँ, यसले अब अन्य राजनीतिक दललाई अब लोभ्याउन थाल्यो है। मैले थाहा पाउँदैछु अब केही राजनीतिक दलले त्यहीँ अब भनौँ न रुपन्देही क्षेत्र नम्बर 3 मै पनि यही अभ्यास चाहिँ हामीले पनि सुरु गरौँ, प्राइमेरी इलेक्सन गरौँ भनेर केही अन्य राजनीतिक दलले पनि सुरु गर्दै हुनुहुन्छ रे भन्ने कुरा पनि मैले सुन्नमा आएको छ।
ए यस्तो पो गर्नुपर्ने रहेछ भन्ने।
तपाईँहरूले पनि त्यो कुरा लगभग अब बिस्तारै थाहा पनि पाउनुहोला। र यसले चाहिँ 84मा चाहिँ अरू राजनीतिक दललाई टिके प्रथा चाहिँ हटाउने भयो र हामी सबै यो टिके प्रथाको विरोध गरौँ, परिवारवादको विरोध गरौँ, नातावादको विरोध गरौँ। अब अस्ति हेरौँ न, सर्वोच्च अदालतले एउटा बालकृष्ण न्यौपानेको रिट निवेदनमा भन्यो क्या होइन, कस्तो भन्दाखेरि आर्थिक सामाजिक र शैक्षिक रूपले पछाडि परेको वर्गलाई मात्रै समानुपातिक प्रतिनिधित्व दिनुपर्ने हो। अहिले देख्छौँ नि हामीले समानुपातिक प्रतिनिधित्व सदनमा त्यस्तो व्यक्तिलाई मात्रै दिनुपर्ने हो। तर यहाँ चाहिँ नेताका श्रीमती भएका कारणले, नेताका साली भएका कारणले पनि यस्तो अवसर धेरैले पायो भनेर मलाई मेरो निर्वाचन क्षेत्रमा घर दैलो गर्दै गर्दाखेरि त्यस्तो चाहिँ नगर्नु होला है भनेर पनि मलाई सचेत गराउँदै हुनुहुन्थ्यो। र जुन कुरा चाहिँ हाम्रो पार्टीको मलाई लाग्छ विधानले पनि त्यो कुरालाई निषेध गरेको छ। त्यही भएको अवस्थाले गर्दा मलाई लाग्छ यो एउटा प्रोग्रेसिभ डेमोक्रेसीको एक्सर्साइज हो। यसले जनतालाई चुनावमा मात्रै होइन अथवा निर्वाचन आयोगले गर्ने चुनावमा मात्रै होइन, त्योभन्दा अगाडि राजनीतिक दलले कस्तो उम्मेदवार दिने भन्ने विषयमा पनि आफ्नो बोली अथवा आफ्नो से राख्ने अवसर दिएको छ। त्यही भएर यसलाई हामीले एकदम प्रोग्रेसिभ, अझै यसलाई कति रिफाइन गर्न सकिन्छ, कस्तो बनाउने भन्ने विषयमा बरु हामी सम्पूर्ण हाम्रो नागरिक समाजबाट चाहिँ यसमा थप ओपिनियन लिन सक्छौँ। तर यसलाई चाहिँ यो भद्दा हो, मजाक हो भनेर चाहिँ त्यसरी चाहिँ कहिले पनि परिभाषित गर्न।
धन्यवाद हजुर, धन्यवाद।
अब आज अन्तिम दिन, उम्मेदवार घोषणा हुने अन्तिम दिन, यत्रो करिब करिब 1-1.5 महिनाको यो परीक्षा कसरी हेर्नु भएको छ? यसलाई परीक्षा भनेर हेर्नु भएको छ कि कुन रूपमा लिइरहनु भएको छ?
यसलाई त मैले परीक्षा भन्दा पनि एउटा चाहिँ हाम्रो चाहिँ सेलिब्रेसनको रूपमा लिएको छु। यसलाई चाहिँ हामीले गएको त्यो हाम्रो सबै ट्रेनिङ थियो वास्तवमा, परीक्षा भन्दा पनि त्यो ट्रेनिङबाट हामी 9जना खारिएर आएको छौँ र आजको दिन चाहिँ सेलिब्रेसनको डे हो।
हजुर हजुर।
कसले आउँछ कसले आउँदैन भन्दा नि हामी घन्टी आउँदैछौँ भन्नेको सेलिब्रेसन हो।
जुन पहिलो दिन सुरु भयो तपाईँको त्यसलाई क्याम्पेन भनौँ कि अब एउटा यो एकाडेमिक्स भयो, बेन्च भयो, क्यान्डिडेट बेन्च भयो, त्यो पहिलो दिन र आजको दिनमा आफूले आफूलाई कति फरक पाउनु भएको छ?
यसलाई पोलिटिकल रूपमा हेर्दाखेरि मैले आफैले आफैलाई धेरै नै फरक पाएको छु।
धेरै माझिने एउटा चाहिँ मौका पनि पाएँ र धेरै आफू पलिस हुने मौका पनि मैले पाएँ। र यो क्रममा मैले आफूले व्यक्तिगत रूपमा चाहिँ म धेरै नै धेरै नै धेरै नै रिफाइन्ड भएर आएको मलाई महसुस भएको छ।
अब आज तपाईँ पनि एकजना हुन सक्नुहुन्छ उम्मेदवारको टिकट पाउने मध्ये। तपाईँ प्रवेश गर्नुभन्दा अगाडि नै जुन पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीमाथि विभिन्न प्रश्न उठेका छन्, विभिन्न आरोपहरू लागेका छन्, नयाँ दल भए पनि केही केही कुरामा चाहिँ अछुतो छैन यो दल पनि, त्यो प्रेसरलाई भनौँ कि अब त्यो एउटा प्रश्नहरूलाई कसरी चाहिँ तपाईँ नयाँ आउने व्यक्ति हुनुहुन्छ त्यसलाई कसरी ह्यान्डल गर्ने सोच्दै हुनुहुन्छ?
एक्ज्याक्टली यसलाई धेरै पहिलाको एउटा कथा जोड्न चाहेँ मैले चाहिँ। एकचोटि एउटा हाम्रो एउटा चाहिँ जस्तो अवार्ड सेरेमनी थियो, त्यहाँ चाहिँ एकदम पुरानो हाम्रो सिनियर सिनियर डक्टर साहबहरू पनि हुन्थ्यो। म भर्खरैको थिएँ, म छेउमा बस्दै थिएँ। अनि एकजनाले मलाई कानमा यसरी सोध्नु भएको थियो, पहिलोचोटि हो भनेर सोध्नु भएको थियो मलाई। अनि मैले उहाँलाई कानमा यसो फर्केर के भन्थेँ, everybody has to start one day भनेको थिएँ। एकचोटि त सबैले सुरु गर्नुपर्छ। त्यस्तै गरी हामीले यो सुरुवात गरेका छौँ, तर यो अन्त होइन, यो त जस्तो बिगिनिङ हो। यो बिगिनिङ लामो यात्रामा जानु छ र यो जन्मेको पनि जनताले नै जन्माएको पार्टी हो यो। किन भन्दाखेरि जनताको चाहना, होप जुन छ, त्यो होप जुन आशा छ त्यो निराशामा बदलिएको बेलामा अहिले फेरि उहाँहरूले जुन आशा, जुन आँट गर्नुभएको छ आश गर्ने, त्यसले पलाएको एउटा पार्टी हो।
हजुर हजुर
र हामी अहिले जसरी सुरु गरेको छौँ यो चिज एकदम लामो जान्छ र पक्का पनि यसलाई जनताहरूले अझ लामो लानुहुन्छ भन्ने कुरामा म विश्वस्त छु।
हजुर। आजको दिनपछि यदि तपाईँले टिकट पाउनुभयो भने त अझै बेजोड ढङ्गबाट, पाउनु भएन भने पनि रासोपाको एउटा समर्थक कार्यकर्ता पार्टीको नेताका हिसाबले चाहिँ तपाईँसँग दुईवटा चुनौती हुन्छ, अवसर र चुनौती हुन्छ। अवसर तनहुँको जस्तो निर्वाचन परिणाम ल्याउने र त्यो हिसाबको विजय हासिल गर्ने, चुनौती भनेको इलामको जस्तो हालत हुने त्यो चुनौती पनि छ। यो दुईवटा कुरालाई दुवैलाई मेन्टेन गर्नुपर्ने हुन्छ। विशेष गरी अझ इलामको जस्तो हालत त पार्टीको साखसँग जोडिएको हुन्छ, किनभने अबको 1-1.5 वर्षमा 84 छ, जसलाई मिसन 84 भनेर सबैले हेरेका छन्। यसले बहुत ठुलो रोल खेल्दैछ। त्यो विषयमा कतिको सजग हुनुहुन्छ?
यो विषयमा म लगायत हाम्रो पार्टीका एकदम माथिको नेताहरूदेखि लिएर एकदमै हामी सबै कार्यकर्ताहरू सबै नै एकदमै सजग छौँ, किनभने हामीलाई पास्टमा हामीले लेसन्सहरू पनि सिकेका छौँ र यसरी त मान्छेहरूले हामीले राम्रो गर्दै जाने हो। र अहिलेको फेजमा हामीले हेऱ्यौँ भने हामीले यो सबै चिजलाई एकदम स्ट्राटेजिक वेमा लिएको छौँ र यो लास्ट उसमा हाम्रो जुन प्र्याक्टिस रह्यो, यो ट्रेनिङ प्रोसेसको जुन प्र्याक्टिस रह्यो, हामीले कतिपय ती चिजहरूलाई पनि काटेर र चिरेर आएको छौँ। त्यसले गर्दा हामी प्रिपरेसन हामी अब गर्ने होइन, हामी त प्रिपेयर्ड भइसकेका छौँ।
हजुर
अब त हामीले त्यसलाई चाहिँ लिएर गएर पब्लिकमा इम्प्लिमेन्ट गर्न मात्र बाँकी छ।
हजुर
यही सायद एउटा पनि मैले भने एकचोटिको कुरा हो। म जब युएसमा थिएँ, बोयाड भन्ने एउटा ग्रुप छ, त्यो ग्रुपले के भनेको थियो भने हाम्रो त्यतिखेरको ट्विन टावर अट्याककोमा उहाँहरूले भन्दा मलाई के भन्नुभएको थियो भने हामी मिटिङमा चाहिँ जब त्यो अट्याक भयो थियो we were already there भन्नुभएको थियो कि।
हजुर हजुर हजुर
अनि म अब सक्ड, म के भयो भने कसरी हुनसक्छ त्यो, कसरी थाहा भयो भन्दाखेरि हामी डिजास्टर प्लान चाहिँ पहिल्यै गर्छौँ, भएपछि होइन।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि हामीलाई पहिला हामीले एक्सपिरियन्स गरेका जति पनि चिजहरू छन् त्यो चिजले हामीलाई झन् बलियो बनाएको छ।
हजुर
र डेफिनेटली यो चुनौती त छँदैछ, तर अवसर पनि एकदम ठुलो छ। र तपाईँले भनेको जस्तै एकदम राइट वेमा चाहिँ यो एउटा चाहिँ परिवर्तनको आभास हुने, यो देशले मात्र हेरेको होइन, संसारमा बसेको हाम्रो नेप्लिज डायस्पोरा सबैले हेर्नु भएको चाहिँ यो रुपन्देहीको चुनावलाई त्यो एङ्गलबाट हेर्नु भएको छ र 84मा आउने एउटा परिवर्तनको घन्टी पनि बज्नेवाला छ भनेर सबैले चाहिँ यसलाई यसरी लिनुभएको छ।
हजुर हजुर
र हामी यसको अवसरलाई हामी राम्रै बुझ्छौँ र चुनौतीलाई पनि हामीले राम्रै बुझेका छौँ र हामीले यसलाई काट्ने प्रयास चाहिँ गरिसकेका छौँ।
हजुर
र पक्का पनि जनताले चाहनु भएको छ, हामीले भन्दा पनि त्यो जनताले चाहेको चिज हामी जनतालाई चाहिँ यो रुपन्देहीको चुनाव मार्फत दिन्छौँ नै।
हजुर। अन्त्यमा मैले तपाईँलाई यो सोध्दिनँ कि तपाईँले आफूले आफू आज उम्मेदवार हुने सम्भावना कति छ भनेर म तपाईँलाई त्यो प्रश्न सोध्दिनँ। तपाईँ उम्मेदवार भएर सांसद भएर पार्लियामेन्ट छिर्दै गर्दा तपाईँले त्यो पहिलो एजेन्डा, पहिलो तपाईँको विचार, पहिलो भिजन के प्रस्तुत गर्नुहुन्छ जनतालाई एकचोटि?
एक्ज्याक्टली म मेरो मेडिकल ब्याकग्राउन्डको भएको भएर हामी सबै 9जनाले आफआफ्नो एजेन्डा, आफआफ्नो भिजन एक किसिमको एउटा राखेको छौँ। मेरो लागि के छ भन्दाखेरि मेरो आफ्नो भिजन, मेरो सोच के छ भने हर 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 घरमा हेल्थ छिर्नुपर्छ र हर घरमा हेल्थ फ्रीमा छिर्नुपर्छ।
हजुर,
मेरो एजेन्डा त्यही छ। किन पहिलो एजेन्डा त्यो स्वास्थ्य निःशुल्क हुनुपर्छ, तर हामीलाई एकै दिनमा यो गर्न सकिँदैन, किनभने हामी ओभर एम्बिसियस कुराहरू पनि सोच्नु हुँदैन।
पहिलो एजेन्डा स्वास्थ्य निःशुल्क, निःशुल्क। हजुर
यसलाई स्ट्राटेजिक र यसलाई पार्ट बाई पार्ट गरेर हामी पहिला इमर्जेन्सी सेवालाई चाहिँ हामीले चाहिँ एकदम सुदृढ गर्छौँ। हरेक 30 मिनट घरको 30 मिनटमा इमर्जेन्सी सेवा उपलब्ध हुने गर्नुपर्छ र अकालमा कोही मान्छे पनि यो देशमा मर्नु हुँदैन भन्ने हाम्रो सोच छ, त्यो मेरो पर्सनल सोच छ।
हजुर
र त्यस्तै गरी मैले चाहिँ स्पेसली गर्भवती आमाहरू जुन चाहिँ अस्पताल जानुहुन्छ बच्चा पाउनको लागि, ती आमाहरूलाई बिना झन्झट बच्चा पाउन चाहिँ सहयोग गर्नुपर्छ, किनभने ती बच्चा हाम्रो देशको कर्णधार हो र उनीहरू जन्मिने बेलामा हाम्रो रिसेप्सन चाहिँ उनीहरू चाहिँ यो देशको प्रिन्स हो जस्तो गरेर हर बच्चालाई चाहिँ हामीले लिनुपर्छ भन्ने नै मेरो एजेन्डा हो।
हजुर
त्यो चाहिँ स्वास्थ्य क्षेत्रको यो भागमा सुधार लिएर आउने, पहिलो सुधार लिएर आउने मेरो इच्छा छ। त्यसपछिका एजेन्डाहरू मैले ब्लु प्रिन्टमा पनि प्रेजेन्ट गरेको छु होइन। र यो साथसाथै एक किसिमको एउटा चाहिँ हाम्रो संसदमा एउटा चाहिँ हेल्दी कल्चर पनि इस्टाब्लिस गर्ने चाहिँ मेरो सोच छ।
हजुर। हस् sir, thank you sir and good luck.